2081 सालभित्रमा, 2081 साल सकिँदा नसकिँदै नेपालमा गणतन्त्रको समाप्ति भएर राज संस्थाको उदय हुन्छ।
अनि कसरी राज संस्था आउँछ? गणतन्त्र जनताको नाश हो नि त, यो जनताको व्यवस्था हो नि त।
हेर्नुहोस्, चाहे त्यो बैलगाडा चढेर आओस् केपी ओलीज्यूको भाषामा, चाहे चाहिँ प्लेनै चढेर आओस्, चाहे साइकल चढेर आओस्, पक्का पनि आउँछ। अब कसरी आउँछ त्यो म भन्न सक्दिनँ, अब के चढेर आउँछ म भन्न सक्दिनँ।
यो त हावादारी कुरा भएन भने गुरुजी, यदि तपाईँले भने अनुसार तपाईँले बटम लाइन दिनुभएको छ, त्यो समयमा व्यवस्था परिवर्तन भएन भने तपाईँ के गर्नुहुन्छ?
हावा लाग्न सक्छ, हावा लाग्न सक्छ। 2000।
मलाई तालिकाले यदि राजा आएनन् भने 1% यदि बाई चान्स राजा आएनन् भने के गर्ने भन्नुहुन्छ भने ठिक छ। मैले मेरो जुन ज्योतिषीय विद्या, जस ज्योतिषीय आँखाले जुन दृष्टिले देखेको छु, यदि त्यो दृष्टि फेल हुन्छ भने म फेल भएँ, म त्यो कुरालाई स्वीकार्छु र तपाईँहरूको गाली पनि म स्वीकार्न तयार छु। तर मैले आजसम्म जसरी हेरेँ, मैले मेरो सम्पूर्ण ऊर्जा, शक्ति, साधना मैले प्रयोग गरेर हेरेँ, कुण्डली पल्टाएर हेरेँ, देशको कुण्डली पल्टाएर हेरेँ, दरबारको कुण्डली पल्टाएर हेरेँ, म ढुक्क छु, 100% विश्वस्त छु। 2081 साल सकिँदा नसकिँदै 81 सालभित्रमा नेपालमा राज संस्था।